युवा पुस्ताले आधुनिकतामा रमाई आफ्नो धर्म संस्कृति भुल्दै गएको हो कि भनेर चिन्ता गर्नेको कमी छैन। तर साँझको समय पशुपतिनाथ मन्दिर पुग्ने हो भने त्यस्तो लाग्दैन, जहाँ युवाको उल्लेख्य समूह भजन र गङ्गा आरतीमा सहभागी भइरहेको देख्न पाइन्छ।
सूर्यास्त लगत्तै साँझ पशुपतिनाथ मन्दिरको ठिक पछाडि बागमती नदी किनारामा गङ्गा आरतीको तयारी चल्छ। आरतीमा रमाउन भक्तजन जम्मा हुन्छन्। वृद्ध वृद्धा मात्र होइन, युवा युवतीको संख्या पनि उत्तिकै देखिन्छ। पशुपतिनाथ मन्दिरभित्र नित्य आरती हुँदै गर्दा मन्दिरको पारिपट्टि भक्तजनको बाक्लो उपस्थितिबीच भजन र गङ्गा आरती चल्छ। आधुनिकतामा डुबेको युवा पुस्ता कतै आफ्नो संस्कृति भुल्ने पो हो कि भनेर चिन्ता गर्नेको कमी छैन, तर आरतीमा झुमेको यो पंक्तिले त्यस्तो चिन्तालाई खण्डित गरिदिन्छ। धेरै युवा आफ्नै खर्चमा गङ्गा आरती गर्दै आएका पनि छन्। भजन र आरतीले दिनभरको थकान भुलाइदिन्छ, मनलाई पनि आनन्दित तुल्याउँछ।
एकदम पवित्र ठाउँ हो। आराध्य देव पशुपतिनाथको दर्शन गर्न पाइयो अनि सँगै सँगै उहाँको विभिन्न खालका स्तुतिहरू हुन्छन्, प्रार्थनाहरू हुन्छन्, त्यो सुन्न पाइयो। मनमा शान्ति, आनन्द हुन्छ, फ्रेस हुन्छ।
लाग्छ, मन शान्त हुन्छ अनि एकदमै खुसीको फिलिङ हुन्छ।
सञ्चालित यस पशुपतिनाथ तथा बागमती गङ्गा आरती हजुरको सहयोग सद्भाव सच्चेनाद्वारा आज हामी 12औं वर्षसम्म चल्न सफल भएका छौँ।
सबै दिनभरिको टेन्सन फ्री हुन्छ।
यसलाई अझ।
तर यस्ता आरतीलाई पशुपति क्षेत्र विकास कोषले भने सहयोग गरेको छैन।
हामी नै प्रेजेन्स भएर संस्थाको कर्मचारी ब्युरोक्रेसी नै प्रेजेन्स भएर गर्ने भन्दा एउटा जनस्तरबाट भइरहेको छ, यसलाई राम्रो प्रणालीबाट दीर्घकालसम्म सञ्चालन हुने गरी हुनुपर्छ र यसको स्रोत पारदर्शी रूपमा यति आम्दानी भयो, यति खर्च भयो भन्ने हिसाबले लिने हुनुपर्छ।
साँझको समयमा हुने आरतीमा पर्यटक समेत लोभिने गरेका छन्। युवाहरूले स्वतःस्फूर्त आफ्नै पहल र लगानीमा गरिरहेको आरतीलाई अझ भव्य बनाई निरन्तरता दिन कोषले पनि सहयोग गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ।